तपाईहरुको यस एउटा महान कार्यमा सरिक हुन पाउँदा मलाई खुसी लागेको छ। तपाईहरु रमाइरहनु भएको छ, खुसी मनाइरहनु भएको छ र तपाईहरुले एउटा राम्रो अभ्यास र प्रयास पनि गरिरहनु भएको छ। मैले अघि पनि दुई ठाउँमा पुराणहरू र महायज्ञमा सहभागी भएर आफ्ना केही कुराहरू राखेको थिएँ। मैले त्यहाँ पनि भनेको थिएँ कि फेरि अलिअलि गर्दै उठ्ने, फेरि अलिअलि गर्दै छेल्ने भइहाल्छ, अलिअलि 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 छेल्ने। बस्नु बस्नु त्यहाँनिर बस्नु त छोरी, बस्नु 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 छोरी, बस्नु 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 बस्नु। हो, अब अलिक देखियो नि कता। हाम्रो देश चाहिँ 5000 वर्षभन्दा पुरानो इतिहास भएको गौरवशाली देश हो, जुन देश सदैव स्वतन्त्र रह्यो, कहिल्यै पराधीन भएन। अर्को गौरवको कुरा, यो भूभाग, धरतीको यो भूभाग सभ्यताको सुरुवात भएको यो ठाउँ हो, ज्ञानको सुरुवात भएको यो ठाउँ हो। यही ज्ञानको रचना भयो। मानिसका अनुभूतिहरूलाई, मानिसका लगाइहरूलाई
बस न, बस बस बस।
त्यसलाई अनुभवमा परिणत गरेर, अनुभवहरूलाई ज्ञानमा परिणत गरेर, ज्ञानलाई सूत्रीकृत गरेर, सूत्रबद्ध गरेर तिनलाई मन्त्रको रूपमा ज्ञानलाई संक्षेपीकृत, सूत्रीकृत गरेर बुझ्न सजिलोको लागि त्यसलाई मन्त्रको रूपमा र लयमा ढाले। हाम्रो गौरवपूर्ण परम्पराको अर्को कुरा के छ भने ज्ञान सिर्जना, ज्ञान संरक्षणका लागि लय, छन्द, यसको सुरुवात पनि यसै भूभागमा भयो, जसले गर्दा वेदका ऋचाहरू, हाम्रा मन्त्रहरू लयबद्ध छन्, जसले गर्दा सजिलैसँग सम्झन सकिन्छ। म संस्कृत पढेको व्यक्ति होइन, संस्कृतका अलिकति थोरै संस्कृतका श्लोकहरू अलिक युवावस्थामा, बचपनमा, किशोरावस्थामा पढेको थिएँ। अहिलेसम्म पनि ती सम्झना आउँछ। हाम्रा वेदका ऋचाहरू, हाम्रा वेदान्त या उपनिषदका मन्त्रहरू वा उपनिषदका कुराहरू अथवा पछि आएर पुराणका कुराहरू, यी सबै कुराहरू श्लोकबद्ध, लयबद्ध बनाइए। यो धरती लयमा चलेको छ, ब्रह्माण्ड लयमा चलेको छ। त्यो तथ्यलाई बुझेर लयमा नै सबै कुरा निकालिए। यहाँ व्याकरण पनि लयमा, जस्तो पाणिनीले पहिलो 14वटा व्याकरणका पहिलो सूत्र बनाउँदा पनि डमरुको आवाजको आधारमा व्याकरणका सूत्रहरू सुरु गरेका थिए र पछिसम्म पनि ती व्याकरणका सूत्रहरू त्यसै गरी व्याकरण लयबद्ध भयो। व्याकरण जस्तो अप्ठ्यारो विषय डमरुको धुनसँग लयमा निस्किने हाम्रा पूर्वजहरू असाधारण अन्वेषक थिए, खोज अध्ययन अनुसन्धानकर्ता थिए भन्ने देखिन्छ। त्यसै कारण यहाँबाट सभ्यता सुरुवात भएको थियो। अघि गुरुले भन्नुभयो कि यो अत्यन्तै पुरानो इतिहास भएको, सभ्यता भएको देश हो। यहाँका व्यक्तिहरू ज्ञानी हुने गर्थे। ज्ञान कसरी प्राप्त हुन्छ? ध्यानबाट प्राप्त हुन्छ, अनुभवबाट प्राप्त हुन्छ। त्यसकारण अनुभवी, खोज, अध्ययन, अनुसन्धान, अनुभवका आधारमा ज्ञान प्राप्त गर्थे, ध्यान गर्थे, त्यसलाई सङ्ग्रहित गर्थे र ज्ञान बनाउँथे। ज्ञानलाई सङ्गठित ढङ्गले प्रचार प्रसार गर्यो। यसकारण यस ठाउँलाई पुण्यभूमि भनिन्छ, यस ठाउँलाई ध्यानभूमि भनिन्छ, यस ठाउँलाई ज्ञानभूमि भनिन्छ। र यहाँ बसेका मानिसहरू हाम्रा पूर्वजहरू पुर्खाहरूलाई देव भनिन्छ, देवता, देवी देवता भनिन्छ र देवभूमि भनिन्छ। यो देवभूमि, पुण्यभूमि, तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि, कर्मभूमि हो, जसले अनेक चिज आविष्कार गर्थ्यो, जसले सबभन्दा छोटकरीमा भन्दा ज्ञान आविष्कार गर्यो। अहिले मान्छेहरूले विज्ञान र ज्ञानलाई विभाजित गरेर हेर्न खोज्छन्। वेद भनेको संस्कृत भाषामा विज्ञान हो, विज्ञानलाई वेद भनिन्छ संस्कृत भाषामा। प्रारम्भिक दिनहरूमा विज्ञान भनेको वेद भनिन्थ्यो, वेद हो। यसरी हाम्रा पुर्खाहरू त प्रकृतिका रहस्यहरू बुझ्ने, विज्ञान भनेको के हो भने प्रकृतिको रहस्य बुझ्नुलाई विज्ञान भनिन्छ। त्यो विज्ञान त्यसैलाई पछि गएर ज्ञान र विज्ञान फरक कुरामा छुट्याइयो। ज्ञान बिना विज्ञान प्राप्त हुनु सम्भवै छैन, ज्ञान बिना विज्ञान विकास हुनु सम्भवै छैन। त्यसकारण ज्ञानबाटै विज्ञान विकास गर्ने हो। यो भूमिमा आज यो भूमि कस्तो भूमि हो, यहाँका पुर्खा के सोच्थे भने ऐ गुरुले एउटा मन्त्र भन्नुभयो, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् या दुःखभाग भवेत्। सबै सुखी हौ, सबै मान्छे सुखी हौ, कसैले पनि दुःख नपाओस्, कोही पनि कुनै आपतमा नपरोस्, डर त्रासको वातावरण नहोस्, सर्वत्र शान्ति होस्। अघि म आइपुग्दै गर्दा, टीका लगाइदिँदै गर्दा स्वस्ति वाचन गर्नुभयो गुरुले, शान्तिको कामना गर्नु। स्वस्तिलाई उहाँले संक्षिप्तमा टुङ्ग्याउनु भयो, नत्र भने आकाश शान्ति, पृथ्वी शान्ति, जल शान्ति, वनस्पतय शान्ति, सबै कुरामा शान्ति हुनुपर्दछ। आकाशमा, जलमा, पृथ्वीमा, हावामा, पानीमा, वनस्पतिमा, प्राणीहरू सर्वत्र शान्ति हुनुपर्दछ भन्ने उहाँले मन्त्र सुनाउँदै हुनुहुन्थ्यो। हाम्रा पुर्खाहरू त्यस्तो कामना गर्ने र सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ, कोही पनि डर भय त्रास नभएका अवस्थामा बाँच्न पाउन्, कसैलाई कुनै प्रकारको पनि दुःख कष्ट भन्ने नआओस्। अहिले आएर मैले नेपाल कस्तो हुनुपर्छ भनेर पनि समृद्ध नेपाल अथवा हाम्रो देश धनी हुनुपर्दछ, समृद्ध हुनुपर्दछ र नेपाली जनता सुखी हुनुपर्दछ भनेर समृद्ध नेपाल र सुखी नेपाली भन्ने भनेको छु। यो कुरा हाम्रा वेदहरूले भनेको कुरा हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु, दुःख कसैलाई पनि नपरोस् भन्ने त्यो भाव सबैमा आओस् भन्ने यो पुरानो हाम्रो मन्त्रै हो। यसरी यो देशलाई फेरि हामीले बिचमा हामी सबभन्दा अगाडि थियौँ विश्वमा। ज्ञान, सृष्टि, यो अनेक रचना यी सबै गर्ने हाम्रा पूर्वजहरू थिए। शास्त्र बनाउने हाम्रा पूर्वज थिए। पहिलो सर्जन यही धरतीका थिए। चतरामा विश्वामित्र, गुरु विश्वामित्रका छोरा ऋषि सुश्रुत पहिलो सर्जन थिए विश्वका।
त्यो हट्दैन हट्दैन।
पहिलो सर्जरी गरेको उनले थिए। ऋषि विश्वामित्रले नै मन्त्रहरूको पनि मन्त्र गायत्री मन्त्र बनाएका थिए। कौशिक ऋषि, कौशिक र विश्वामित्र भनेका एउटै ऋषि, उनले बनाएका थिए। राम लक्ष्मणलाई शिक्षा दीक्षा दिनेदेखि लिएर विश्वामित्रका यज्ञमा विघ्न पुर्याउँदाखेरि राम लक्ष्मणले त्यो विघ्न हटाएका पनि थिए। अथवा त्यस जमानामा सर्जरी सुरु भएको थियो। यहीँ चरक आयुर्वेद वा चिकित्सा विज्ञान उपचार विज्ञानका प्रारम्भकर्ता चरक यही धरतीमा थिए। शिव यही धरतीका थिए, अरू भगवानहरू यही धरतीका थिए। तसर्थ हामीले यस देवभूमिलाई चिन्नुपर्दछ।
र फेरि एकपल्ट नेपाललाई शान्तमय, शान्ताय सुखाय भन्छ, शान्तिपूर्ण, सुखमय, समृद्ध, भयरहित यस्तो देश जहाँ जनता सुखपूर्वक बाँच्न पाउँछन्, यस्तो देश बनाउनु छ। मैले त्यो अभियान थालेको छु, त्यो अभियान अगाडि बढेको छ, यहाँहरूले देख्नुभएको छ। म कुनै चुनाव प्रचार गर्न अहिले आएको होइन, तर मैले देश बनाउने मेरो सङ्कल्प मात्रै यहाँ भनिदिएको। यो देशलाई फेरि पनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्, फेरि हामीले बनाउनु छ। त्यस काममा म लागेको छु, हामी सबै लागौँ र यस्तो पुराणले हामीलाई सही बाटोमा हिँड्न, सही चिन्तन गर्न, सही मनन गर्न, सुबाटो लिन, सुविचार, सुमति, सुमार्ग, सुकार्य, यस दिशातर्फ अगाडि बढ्न, सुकर्मतिर अगाडि बढ्न प्रेरणा हामीलाई दियोस्, यही म शुभकामना भन्न चाहन्छु। र यस्ता कुराहरूबाट तपाईँहरूलाई अनेक धार्मिक कथाहरू मार्फत तपाईँहरूलाई शिक्षित गर्ने गुरुहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। एउटा गुरुले अघि उठाउनु भएको थियो हिन्दू राष्ट्रको कुरा। हामी यो हिन्दू राष्ट्र भन्ने चाहिँ अहिले पछि आएर 200-400 वर्ष अगाडि हिन्दू राष्ट्र भनिन थाले हो। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सभ्यताको विकास यो सनातनदेखि चल्दै आएको र सनातनबाट विकास हुँदै आएको थियो। हिन्दू भएर वेद बनेका होइनन्। सनातन वेद हिन्दू धर्मले सनातन बनाएको होइन, सनातनलाई पछि आएर एक शाखालाई हिन्दू भन्न थाल्यो। सनातन हाम्रो धर्म हो, मेरो विचारमा सनातन हाम्रो धर्म हो, पछि आएर हिन्दू बनियो। सनातन हामी सबैले व्यवहारबाट हाम्रा पुर्खाले मान्दै आएको कुरा हो, जसप्रति हाम्रो सम्मान छ, प्रेम छ, जसमा हाम्रा 16 संस्कारहरू हाम्रो सनातनसँग जोडिएको छ। एउटा मात्रै होइन, अनेक संस्कारहरू। त्यसकारण कोही पनि हामी सनातनको पृष्ठभूमिबाट आएका मान्छेले मेरो विचारमा धर्म एउटा स्वेच्छाको विषय हो। हामी हाम्रो सनातनमा विश्वास गर्दछौँ, हाम्रो सभ्यतामा विश्वास गर्दछौँ, हाम्रो संस्कृतिमा विश्वास गर्दछौँ, हाम्रा संस्कारहरूमा विश्वास गर्दछौँ र हामी संस्कारी नेपाली हुन चाहन्छौँ। संस्कारी नेपाली। तसर्थ मलाई धार्मिक विवादमा फस्नु छैन, किनभने म एउटा धर्म विशेषको पक्ष लिएर विवाद गरेर अर्को धर्म मान्ने नेपाली जनतालाई फेरि चित्त दुखाउन पनि चाहन्न। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, हाम्रो सभ्यता त्यही हो, हाम्रो संस्कृति त्यही हो। त्यसकारण कसैलाई पनि दुःख नपरोस्, सबै सुखी हौँ, यही हाम्रो सभ्यता हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने गुरुहरूको मार्ग सम्पूर्ण रूपमा एउटा कुरासँग सम्बन्धित छ, यो धर्मसँग सम्बन्धित छ। मेरो मार्ग सबै धर्मका जनताको सुखसँग सम्बन्धित छ। सर्वे भवन्तु सुखिनः, हाम्रो धर्मले त्यही भन्छ। त्यसकारण म हाम्रो सनातनमा विश्वास गर्दछु, हाम्रो संस्कृतिमा, हाम्रा संस्कारमा विश्वास गर्छु, हाम्रो सभ्यतामा विश्वास गर्छु र सहिष्णुतापूर्वक सबै मिलेर देश बनाऊँ, अगाडि बढौँ भन्ने आग्रह सबैमा गर्छु। धन्यवाद।